धनकुटाको छथर जोरपाटी गाउँपालिका 2 हात्ती खर्कका गङ्गाबहादुर सुनुवारलाई यति बेला निकै अप्ठ्यारो परेको छ। 5 वर्ष पहिले रोजगारीको क्रममा मलेसिया जाँदा मलेसियाको सारबाग सहरकी स्थानीय युवतीसँग प्रेम भएपछि सँगै बसेका थिए। तिनै युवती छोरी जन्मिएको भन्दै नेपाल आएपछि छथर जोरपाटीका गङ्गाबहादुर सुनुवारलाई अहिले अप्ठ्यारो परिस्थिति आइलागेको छ। मलेसियामा 5 वर्षसम्म रहँदा सारबाग सहरकी पोलिआना गान्धी नाम गरेकी मलेसियन युवतीसँगै बसेको र काम पनि सँगै गरेको गङ्गा बहादुरले टेलिफोन मार्फत बताएका छन्। एउटै कम्पनीमा काम गर्ने र सँगै बस्ने क्रममा ती युवतीसँग गङ्गा बहादुरको गर्भ रहेको बताइएको छ। ती युवती गर्भवती भएपछि गङ्गाबहादुर नेपाल गएर आउँछु भन्दै नेपाल घर आएको, तर पछि मलेसिया नगएपछि गान्धी गङ्गा बहादुरलाई खोज्दै एक वर्ष अघि धनकुटा आएको बताइन्। अहिले गङ्गा बहादुरको 2 वर्षकी छोरी मलेसियामा रहेको गान्धीले बताएकी छिन्। गान्धीले आफ्नो श्रीमान गङ्गा बहादुरले आफूलाई गर्भवती छोडेर सन् 2016 को नोभेम्बरमा नेपाल आएको तर नफर्किएको बताइन्। गान्धीले गङ्गा बहादुरलाई मलेसिया फर्काउन 92,000 रुपैयाँ पठाएको, तर उल्टै कान्छी श्रीमती ल्याएर घरमै बसेकोले आफू 2 वर्षको छोरी छाडेर आएको बताइन्। सन् 2017 को जुनमा 3 महिने टुरिस्ट भिसामा नेपाल आएकी गान्धीले गङ्गा बहादुरको घर आउन निकै कष्ट झेल्नु परेको सुनाइन्। काठमाडौँको एयरपोर्टमा लिन आउँछु भनेका गङ्गा बहादुर 3 दिनसम्म लिन नआएपछि प्रहरीको सहयोग लिनु परेको गान्धीले बताइन्। प्रहरीलाई खबर गरेपछि गङ्गा बहादुरले आफन्त मार्फत गान्धीलाई लिन काठमाडौँ पुगेर धनकुटा ल्याएका थिए। मलेसियाबाट आफूलाई खोज्दै गान्धी घरैसम्म आइपुगेपछि गङ्गा बहादुरलाई झन अप्ठ्यारो परेको थियो। यता गङ्गा बहादुरले नेपाल आउने बित्तिकै इलामको कुटी डाँडाबाट विवाह गरेका थिए। गान्धी आउँदा यता गङ्गा बहादुरको एक छोरी भइसकेकी थिइन्। मलेसियाबाट श्रीमती गान्धी आएपछि गङ्गा बहादुरले मलेसियाको जस्तै वातावरणमा दुईजना श्रीमतीलाई राख्न नसके पनि सुख दुःख गरेर केही महिना सँगै बसेका थिए। गान्धीले नेपाल बसाइको एक वर्ष गङ्गा बहादुरलाई मलेसिया लिएर जाने अनेक प्रयत्न गरे, तर आर्थिक अभावको कारण नसकेको बताइन्। गङ्गा बहादुरले पनि गान्धीले भने अनुसार मलेसिया जान तयार नभएपछि अहिले समस्या भएको छ। केही गर्दा पनि गङ्गा बहादुर मलेसिया नजाने भएपछि गान्धी भने जसरी भए पनि मलेसिया जाने भएकी छिन्। तर मलेसिया जान गङ्गा बहादुरले आवश्यक पर्ने खर्च नजुटाइदिएको भन्दै गान्धीले छथर जोरपाटी गाउँपालिकामा शुक्रबार उजुरी दिएकी छन्। उजुरीमा उनले आफूलाई अध्यागमन विभागमा भिसाको म्याद थप गर्ने र मलेसिया जान प्लेन भाडा लगायतको खर्च माग गरेकी छन्। पछिल्लो समय आफूलाई गङ्गा बहादुरले खाना लाउन समेत नदिएको, खालि काम मात्र लाउने गरेको दुखेसो गान्धीले पोखेकी छन्। यता छथर जोरपाटी गाउँपालिकाले मलेसियन महिलासँग काम बिगारेर नेपाल भागेर आउने गङ्गा बहादुरलाई कार्यालयमा झिकाएर छलफल गरेको गाउँ प्रमुख शेरबहादुर लिम्बूले बताए। लिम्बूले गङ्गा बहादुरलाई महिलालाई आवश्यक पर्ने सम्पूर्ण खर्च जुटाइदिन आग्रह गरेको बताए, तर गङ्गा बहादुरसँग आर्थिक अवस्था कमजोर भएकाले पैसाको अभावले गर्दा समस्या भएको लिम्बूले बताएका छन्। अहिले ती मलेसियन महिला हिले स्थित सुरेन्द्र खड्काको होटलमा बसिरहेकी छन्। सुरेन्द्र खड्काको श्रीमती माई खड्का पनि फिलिपिनी महिला भएकाले उनको संरक्षणमा केही दिनको लागि राखिएको प्रमुख लिम्बूले बताए। जसरी भए पनि मानवीय हिसाबले पनि गङ्गा बहादुरलाई आवश्यक प्रबन्ध मिलाउन आग्रह गरिएको प्रमुख लिम्बूले जानकारी दिए।
ती फिलिपिनी महिला पनि 10 वर्ष पहिले भोजपुर जरायोटारका सुरेन्द्र खड्कासँग कतारमा भेट भएपछि विवाह गरी नेपाल आएका थिए। नेपाल आएपछि फिलिपिनी महिला माई खड्का र जरायो टोलका सुरेन्द्र खड्का हिलेमा घरजम गरेर होटल सञ्चालन गरेर बसिरहेका छन्। हाल उनीहरूको एक छोरा र एक छोरी रहेको माई खड्काले बताइन्। माईले भनिन्, कसरी मेरो शरणमा यी मलेसियन महिला आइन् थाहा भएन। अहिले मैले सेवा दिइरहेकी छु, तर जहिले तहिले यसरी सक्दिन। चाँडै समस्याको समाधान होस् भन्ने चाहन्छु। माईले विदेश गएर अर्काको छोरी चेलीलाई यसरी बिजोग पार्न नहुने बताइन्। जसरी भए पनि गङ्गा बहादुरले आवश्यक पैसा खोजेर मलेसिया पठाउने वातावरण तयार पारिदिन आग्रह समेत गरेकी छन्। मलेसियन महिलाको विषयमा ब्लास्टले टेलिफोन मार्फत गङ्गा बहादुरलाई सम्पर्क गर्दा मलेसियाबाट धनकुटा आएकी गान्धी आफ्नो श्रीमती भएको स्वीकारेका छन्। उनले मलेसियामा बस्दा विवाह गरेको बताए। म नेपाल आएपछि जान सकिन, आफै आएछ, यहीँ बस भन्दा मान्दिन। गङ्गा बहादुरले भने, अहिले जान्छु भन्छ, मसँग पैसा छैन, के गर्ने त्यो पनि कोसिस गर्दैछु, पैसा कमाएछु भने पठाउँछु। आजको यो जानकारी तपाईलाई कस्तो लाग्यो? यो जानकारी हामीले पूर्वको न्युजबाट साभार गरेका हौँ। तपाईहरूलाई नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा हामीहरू जुटिरहेका छौँ। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नयाँ र ताजा जानकारी सँगै रहनुहोला। हामी अर्को अपडेटमा तपाईसँग फेरि भेट हुनेछौँ है त।